गाइज, नमस्ते सबैलाई। आज पनि म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी पुरै भिडियो प्रोजेक्टाइल मोसनमा डिस्कसन गर्नेछौँ। यदि तपाईहरुलाई मेरो च्यानल मन परेको छ भने please like, share and subscribe गरिदिनु होला। आज प्रोजेक्टाइल मोसन भनेको चाहिँ के हो त? प्रोजेक्टाइल मोसन भनेको चाहिँ एउटा कुनै पनि वस्तुलाई या चिजलाई चाहिँ हामीले एयरमा प्रोजेक्टेड गर्यौँ, हावामा प्रोजेक्टेड गर्यौँ भने त्यो चाहिँ ग्राभिटीको इफेक्टमा चाहिँ त्यो तल फल हुन्छ भने त्यसलाई प्रोजेक्टाइल मोसन भनिन्छ। सपोज इक्जाम्पलको लागि कुनै एउटा यहाँनिर एउटा बल या केही छ भने बल छ, अनि सपोज त्यहाँनिर चाहिँ एउटा प्लेयर आएर किक गर्यो भने त्यो बल चाहिँ यो बाटो हुँदै हुँदै यसरी जान्छ नि त बल, होइन? यसरी जान्छ, यसरी जान्छ नि त बल। हो, यसलाई नै प्रोजेक्टाइल मोसन भनिन्छ। प्रोजेक्टेड एयरमा यसरी प्रोजेक्टेड हुँदै यो चाहिँ ग्राभिटीको इफेक्टमा, ग्राभिटीको अन्डरमा, यो ग्राभिटीमा मात्रै डिपेन्ड हुन्छ। यसरी ग्राभिटीले तल तानिँदै तानिँदै यो चाहिँ कर्भ जस्तो लाइनमा तल झर्छ। अनि यो जब यो हिँड्ने पाथ छ नि, यो पाथ अफ the प्रोजेक्टाइललाई चाहिँ हामी के भन्छौँ? ट्राजेक्टोरी भन्छौँ, ट्राजेक्टोरी भन्छौँ, होइन? अनि यसमा चाहिँ एयर रेसिस्टेन्स हुन्छ नि, जुन चाहिँ एयर रेसिस्टेन्सहरू लाग्छ यहाँनिर यो पार्टमा, यो बलमा, त्यो चाहिँ नेग्लेक्ट गरिन्छ। Air resistance, no air resistance, no air resistance। यो चाहिँ अन्ली डिपेन्ड अपन ग्राभिटी, ग्राभिटीमा मात्रै हुन्छ यो। अनि यसको चाहिँ यहाँनिर अब यो बल, अब कुनै पनि बललाई हामीले सपोज एउटा कर्भ भयो अनि यहाँबाट केही वस्तुलाई यसरी फाल्नु भने यसको केही वस्तुलाई चाहिँ यहाँबाट यु भ्यालोसिटीमा चाहिँ यसलाई फ्याँक्यौँ भने यसको त अब एक्स कम्पोनेन्ट र why component दुइटै हुन्छ नि त, यहाँ पनि त्यस्तै हुन्छ। यसको एक्स कम्पोनेन्ट होरिजेन्टलतिर लाग्छ अनि why component चाहिँ अप्पर साइड। अनि यसलाई चाहिँ सपोज यहाँबाट अब यु भ्यालोसिटीबाट यो मोसन भयो, यहाँबाट चाहिँ एउटा टेन्जेन्ट जस्तो तान्नु, अनि यो चाहिँ ठिटामा छ भने अनि यहाँबाट you velocity, initial velocity you मानौँ, त्यो चाहिँ अब एक्स कम्पोनेन्ट त कति हुन्छ त? You cos theta हुन्छ। ठिटाको साइडतिर you cos theta, अनि यसको अल्टरनेट why एक्सिसतिर चाहिँ के हुन्छ त? You sine theta हुन्छ। अब you sine theta र you cos theta चाहिँ कसरी भयो भन्दाखेरि यिनीहरू मानौँ, अब यहाँ युबाट यसलाई फ्याँकियो भनेपछि अब यसको यता र यता यसलाई स्क्वायर बनाऊँ अथवा प्यारल स्क्वायर बनाऊँ, होइन? अनि यो चाहिँ यु भयो, यो हाइपोटेन्युस भयो, यो भनेको हाम्रो के भयो? बेस भयो, यहाँ ठिटा भयो, यो बेस भयो, यो पर्पेन्डिकुलर भयो। अब यसलाई पी मानौँ, यसलाई बी मानौँ, होइन? अब sine theta is equal to के हुन्छ त? Sine theta is equal to perpendicular by hypotenuse हो, पी बाई you हुने भयो। अब पर्पेन्डिकुलर, यो पर्पेन्डिकुलर भनेको यो पनि हुने भयो, यो र यो त इक्वल हुन्छ। So P is equal to के हुने भयो त? You sine theta हुने भयो। यसरी यो यसको यहाँ you sine theta भयो। अनि फेरि कस थिटाको लागि चाहिँ के हुन्छ त? बेस बाई हाइपोटेनस हुन्छ, सो बी बाई you हुने भयो। अनि बीको भ्यालु निकाल्नु छ, त्यसैले you cos theta भयो, त्यसैले यसलाई you cos theta. अनि यसको चाहिँ होरिजेन्टलतिरको यो भ्यालोसिटी चाहिँ कन्सट्यान्ट हुन्छ, कन्सट्यान्ट हुन्छ यो चाहिँ। अनि यसको एसिलरेसन पनि, एसिलरेसन चाहिँ वाइतिर युतिर चाहिँ कन्सट्यान्टै हुन्छ, भ्यालोसिटी कन्सट्यान्ट भएपछि एसिलरेसन पनि कन्सट्यान्ट हुने भयो। सो अब हामी के गरौँ, यसबाट चाहिँ अब फर्मुला डेराइभ हुन्छ यसकोबाट चाहिँ। अब यो भनेको यो पुरै होरिजेन्टल लाइनलाई के भन्छौँ हामी? आर भन्छौँ। होरिजेन्टल डिस्टेन्सलाई आर डिनोट गर्छौँ। अनि यो पुरै जाँदाखेरि अब कति टाइम लाग्यो त? यो टाइम अफ फ्लाइट भन्छौँ यसलाई, टाइम अफ फ्लाइट टी भयो। अनि यसको म्याक्सिमम हाइट निकाल्नु तिनवटा हुन्छ खास गरी चाहिँ, होइन? म्याक्सिमम हाइट भनेको चाहिँ अब जब यहाँबाट युबाट भ्यालोसिटीबाट गऱ्यो भने त कुनै न कुनै माथि बडीलाई कतै प्रोजेक्टेड गऱ्यो भने त त्यो अप्पर फ्याँक्यो भने, अप्पर साइडतिर फ्याँक्यो भने त इनिसियल भ्यालोसिटी जब जिरो हुन्छ त्यसपछि त त्यो ब्याक भएर फल डाउन हुने हो नि त, होइन? त्यसै गरी यहाँ पनि अब यो चाहिँ प्रोजेक्टेड स्टाइलमा छ, यस्तो प्रोजेक्टाइल मोसनमा छ। अनि यसको सबसे हाइएस्ट हाइट पुगेपछि यसको भ्यालोसिटी कति हुन्छ त? यो भ्यालोसिटी के हुने भयो? 0 मिटर पर सेकेन्ड भएपछि यो जुन चाहिँ यु थियो यहाँबाट जति सपोज 5 मिटर पर सेकेन्डले फ्याँकेको थियो भने यहाँबाट 0 हुने भयो, यहाँ पुग्दाखेरि 0, म्याक्सिमम हाइटमा 0 भ्यालोसिटी।
भ्यालोसिटी 0 मिटर पर सेकेन्ड हुनुभयो। त्यसपछि फेरि झरेर जाँदाखेरि चाहिँ यहाँनिर फेरि के हुने भयो त? यही होरिजेन्टलको प्लेनमा आउँदाखेरि चाहिँ यो फेरि 5 मिटर सेमै हुने भयो, 5 मिटर पर सेकेन्डै हुने भयो। अब म्याक्सिमम हाइट पनि हामीले यहाँबाट म्याक्सिमम हाइटको पनि फर्मुलाको डेराइभ गर्छौँ म्याक्सिमम हाइटको। अब यो तिनवटा चाहिँ मेन गरी युज हुन्छ यहाँनिर। हामीले क्लास 11मा चाहिँ यो तिनवटाको इक्वेसन चाहिँ भेरी इम्पोर्टेन्ट हुन्छ यो प्रोजेक्टाइल मोसनको लागि। अब सुरुमा चाहिँ हामी म्याक्सिमम हाइटको डेराइभ गरौँ है। म्याक्सिमम हाइटको डेराइभ गरौँ हामी म्याक्सिमम हाइट। अब म्याक्सिमम हाइटमा के हुने भयो त? यहाँनिर भ्यालोसिटी त यहाँनिर त जिरो हुने भयो होइन, भ्यालोसिटी जिरो हुने भयो, यहाँनिर त you zero हुने भयो। अनि यसको अब अप्पर साइडतिर लागेको अब भर्टिकल भ्यालोसिटी कति छ त? भर्टिकल भ्यालोसिटी यहाँबाट कति लागेको छ त? उँभो you sine theta लागेको छ। सो यहाँनिर इनिसियल भ्यालोसिटी के हुने भयो त? U is equal to u sine theta हुने भयो यहाँनिरको। अब यहाँनिर होरिजेन्टलमा, अब होरिजेन्टलमा चाहिँ यसको भ्यालोसिटी कन्सट्यान्ट हुने भएकोले होरिजेन्टलमा सेम हुने भयो। अनि युको सेम बेसमा चाहिँ अब माथि कति लागेको हुने भयो त? You sine theta नै हुने भयो इनिसियल भ्यालोसिटी। सो हामीले यहाँनिर एउटा अर्को हामीले प्लेनमा इक्वेसन अफ मोसनमा पढेको थियौँ, v square is equal to u square plus 2 as। यो फर्मुला पढेको थियौँ नि हामीले, यो फर्मुला यही फर्मुलाबाट हुन्छ। अब भी स्क्वायर भनेको भी भनेको यहाँनिर फाइनल भ्यालोसिटी के भयो? जिरो भयो, फाइनल भ्यालोसिटी जिरो भयो। सो जिरोलाई जिरो लेख्यौँ, is equal to u square। अब you square भनेको you initial value कति छ त? U sine theta, u sine theta। यहाँनिर कति यो वाइ एक्सिसतिर वाइ कम्पोनेन्टतिर इनिसियल भ्यालु कति लागेको छ त? You sine theta. So हामीले यहाँनिर you sine थिटाको होल स्क्वायर प्लस टूको टू भइहाल्यो। अब एक्सेलरेसन तलतिर लागेको छ है, एक्सेलरेसन भनेको ग्राभिटी हो, त्यसैले यसलाई हामीले माइनस जी लेखौँ। माइनस जी हुने भयो। एस भनेको के हुने भयो त? एच म्याक्स, एच म्याक्स। अब यो एस डिस्प्लेसमेन्टको एस यो लेख्यौँ हामीले। अब यहाँनिर माइनस जिएक्स चाहिँ किन लेख्यो भने अब यस्तो हुन्छ है, यहाँनिर यो एक्स कम्पोनेन्ट भयो, यो why component भयो। जब हामी एक्स कम्पोनेन्टको पोजिटिभतिर जान्छौँ तल जीको लागि चाहिँ ग्राभिटीको लागि चाहिँ जब हामी तलतिर गयौँ भने डिरेक्सन तलतिर भयो भने चाहिँ माइनस हुन्छ, अनि फेरि माथितिर गयो भने चाहिँ प्लस हुन्छ। सो ग्राभिटी तलतिर लाग्दै गरेको हुनाले माइनस जी लेखेको हौँ हामीले। 0 is equal to u square sine square theta minus 2g h max लेख्न सक्यौँ हामीले। अब यसलाई यता ल्याउँ, 2g h max is equal to u square sine square theta, sine square theta हुने भयो। अब h max is equal to के हुने भयो त? U square sine square theta by 2g। Maximum हाइटको formula यो हुने भयो। हामी टाइम अफ फ्लाइटको इक्वेसन निकाल्छौँ। टाइम अफ फ्लाइटको कसरी भ्यालु निकाल्ने भन्ने फर्मुला गर्छौँ। अब यहाँनिर फर्मुला चाहिँ टाइम अफ फ्लाइट भनेको चाहिँ अब यो यहाँबाट हानेको वस्तु कति बेरसम्म चाहिँ हावामा रह्यो त, त्यसलाई टाइम अफ फ्लाइट भनिन्छ। अब टाइम अफ फ्लाइट निकाल्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, यहाँ जिरोबाट सुरु भएको, अरे यहाँबाट यु यहाँ सपोज जति जहाँबाट सुरु भयो त्यहीँनिर आएर झऱ्यो नि त होइन, त्यसैले यसको यो भर्टिकल हाइट माथितिरको हाइट त हाइट अरे डिस्प्लेसमेन्ट भनेको त थाहा छ नि त सबैलाई होइन। अब जहाँबाट गएको त्यहीँ फिर्केर आयो भने त डिस्प्लेसमेन्ट त जिरो भयो नि त, डिस्प्लेसमेन्ट जिरो हुने भयो। त्यसैले सेम प्लेनमा आएको छ बडी, त्यसैले डिस्प्लेसमेन्ट भनेर चाहिँ S is equal to zero हुने भयो यहाँनिर फर्स्ट भनेको। अब यसलाई फर्मुला कुन चाहिँ हाल्छौँ भने S is equal to ut plus half at square, यो फर्मुला हाल्छौँ हामी। एस भनेको त हाम्रो जिरो भइसक्यो, यु भनेको अब के छ हाम्रो, यु भनेको you sine theta छ। अब भर्टिकलतिर के लागेको छ त, you sine theta छ, you sine theta यहाँ लेख्ने भयौँ। हाम्रो initial velocity u sine theta into टीको टी प्लस हाफ, अब एसिलरेसन तलतिर लागिरहेको छ, एसिलरेसन तल लागेको यसलाई माइनस जी लेख्यौँ इन्टु टी स्क्वायर भयो।
अब यसलाई के गरौँ हामी? Zero is equal to u sine theta t into t plus minus half gt square लेख्न सक्छौँ नि त। अब यसलाई एक यतातिर लगौँ, u sine theta into t is equal to half gt square लेख्न सक्छौँ हामी। अब टी र टी अब अपोजिट साइन भएपछि यो स्क्वायर कट्ने भयो, टी बाई टी भएर टी एउटा टी रहने भयो, एउटा यताकोलाई कटाउने भयो। सो अब टाइमको हाम्रो यो निकाल्नु छ होइन। अब यसलाई टू यता इन्टु गर्दा पनि भयो होइन। Two u sine theta by g is equal to t, time of flight। यो टी चाहिँ यो अर्को इक्वेसन भयो। अब त्यसपछि हामी एच, अब होरिजेन्टल रेन्जको निकाल्छौँ। होरिजेन्टल रेन्ज जसलाई हामी आरले डिनोट गर्छौँ। अब होरिजेन्टल रेन्ज भनेको चाहिँ के हुनु भयो त हाम्रो? यो निकाल्नु भनेको होरिजेन्टल रेन्ज। अब होरिजेन्टल हामीलाई स्पिड भनेको भ्यालोसिटी भनौँ, स्पिड भनौँ, उस्तै नै हो होइन। भ्यालोसिटी नै स्पिड मान्दा भयो हामीले होइन। भ्यालोसिटी स्पिड मान्दाखेरि चाहिँ अनि u is equal to u cos theta दिएको छ हामीले। स्पिड चाहिँ you cos theta छ, होरिजेन्टलतिर you cos theta छ स्पिड होइन। अब होरिजेन्टल रेन्ज भनेको डिस्टेन्स हो। अब हामीले फर्मुला पढेको छौँ नि त, speed is equal to distance, त्यहाँ भ्यालोसिटी भएकोले हामीले के मानौँ, भ्यालोसिटी नै मानेर गरौँ न होइन। Velocity is equal to displacement by time taken हुन्छ नि त। यो त हामीलाई फर्मुला सानोदेखि पढेको हो। अब भ्यालोसिटी भनेको यतातिर कति भ्यालोसिटी लागेको छ त? You cos theta, होरिजेन्टलतिर you cos theta लाग्ने भयो। डिस्प्लेसमेन्ट भनेको हाम्रो के भयो त? आर भयो डिस्प्लेसमेन्ट। यहीलाई नै हामीले पुरैलाई आर मानेको छौँ, होरिजेन्टल रेन्ज are मानेको छौँ। बाई टाइम टेकन त हामीले अघि निकालिसक्यौँ। टाइम अफ फ्लाइट कति छ त? Two u sine theta by g, two u sine theta by g हुने भयो। अब यसलाई यता लगौँ, r is equal to u cos theta into two u sine theta by g। यसलाई लगेर यता इन्टु गऱ्यौँ हामीले। अब यो के हुने भयो त? Two u square cos theta sine theta by g हुने भयो। अब you square into अब two cos theta into sine theta by g, u square into भइहाल्यो two cos theta sine theta, two sine theta cos theta भनेको साइन टू थिटा हो नि त होइन। त्यसैले यो g r is equal to यो भयो। यो होरिजेन्टल रेन्जको लागि चाहिँ फर्मुला यो भयो। आज हामीले डिराइभ गरेको फर्मुला चाहिँ यति तिनवटा छ। H max is equal to u square sine square theta by two g, यो स्क्वायर है, यो टू होइन नि फेरि, sine square theta by two g। U भनेको इनिसियल भइहाल्यो, इनिसियल जति दिएको छ भ्यालोसिटी त्यो, साइन थिटा भनेको थिटा, अब थिटा यहाँनिर एङ्गल पनि दिएको हुन्छ, साइन थिटा हालेर त्यहाँनिर, अनि जी भनेको हामीलाई थाहा छ 9.8 meter per square second। Time of flight भनेको two u sine theta by g, अनि आर भनेको चाहिँ u square sine two theta। यो साइन टू थिटा, यहाँ साइन स्क्वायर थिटा, नबिर्सिनु होला, नझुकिनु होला। अनि यति भन्दै आजको भिडियो चाहिँ म यही अन्त गर्दछु। यदि मेरो च्यानल मन परेको छ भने प्लिज सब्सक्राइब, सेयर गरिदिनु होला। हस् त, धन्यवाद। Thank you so much for watching my video.